नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, काठमाडौँ भूकम्पीय हिसाबले उच्च जोखिममा रहेको विभिन्न तथ्याङ्कहरूले देखाइरहेको छ, अनुसन्धानहरूले देखाइरहेको छ। पटक पटक काठमाडौँ उपत्यकामा भूकम्पका पराकम्पहरू गइरहेका पनि छन्। चीन र नेपालको सीमामा गएको भूकम्पले पनि काठमाडौँलाई निकै बेर हल्लाएको छ। अर्थात् हामी भूकम्पको जोखिममा रहिरहेका छौँ। त्यसकारण पनि यस्ता जोखिमबाट बच्नका लागि हामीले गर्नुपर्ने धेरै सावधानीहरू छन्। त्यो सावधानी अपनाउनु पनि पर्ने हुन्छ। काठमाडौँ महानगरपालिकाले पनि भूकम्प लगायत विपद व्यवस्थापन गर्नका लागि विपदबाट हुन सक्ने जोखिम न्यूनीकरण र त्यसबाट हुने क्षतिलाई कम गर्नका लागि विभिन्न गतिविधिहरू गर्दै आएको छ। महानगरपालिकाले अतिक्रमित सरकारी जग्गाहरूमा बनेका भवन भत्काउने र त्यस्ता सार्वजनिक जग्गाहरूलाई विपदको समयमा प्रयोग गर्ने र अघि पछि अन्य सामाजिक कामका लागि पनि प्रयोग गर्दै आएको छ। आज हामी विशेष गरी काठमाडौँ उपत्यकाले विपद व्यवस्थापनका लागि कसरी काम गरेको छ, के के हुँदैछ, महानगरपालिका मातहतमा रहेका सार्वजनिक जग्गाहरू जुन अतिक्रमण परेका छन् त्यसलाई कसरी आफूमा ल्याइरहेको छ, यो विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 3 का अध्यक्ष प्रेम थापा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
विपद व्यवस्थापनको कुराकानी गरिरहँदा रहँदै काठमाडौँ भूकम्पका दृष्टिकोणले र पछिल्लो समय डुबानका हिसाबले पनि जोखिममा छ। हामीले भूकम्प मङ्गलबार बिहान चीन र नेपालको सीमामा गएको भूकम्पको पराकम्प यहाँसम्म भोग्नु पर्यो। यो भूकम्पको कुराकानी गरिरहँदाखेरि भूकम्पबाट हुने जोखिम न्यूनीकरण गर्नको लागि यहाँहरूको तर्फबाट के के काम भइरहेछ?
सुरुमा हामी निर्वाचित भएर आएदेखि नै हामीले मुख्य कुरा विपद जोखिमका कारणहरू के के हुन् त्यो पहिचान गर्ने कामहरू सुरु गरेका छौँ। जस्तो कि हाम्रो काठमाडौँमा कुन कुन मोडलका जोखिमहरू छन् त्यो मोडलको हामी पहिचान गरेका छौँ। जस्तो कि प्रमुख भनेको भूकम्प भइहाल्यो, जस्तो कि आगलागी, डुबान। अहिले अझ भन्नुपर्दाखेरि काठमाडौँ महानगरपालिकामा यो अस्तव्यस्त रूपले छरिएर रहेका जुन पोलहरूमा तारहरू छ त्यसबाट हुने पनि ठुलो दुर्घटना हुने अवस्था छ। अब त्यसलाई हामीले पहिलो काम पहिचानको कामहरू सकेको छौँ र त्यसलाई अब ती स्थानहरूमा हामीले त्यो विपद जोखिम न्यूनीकरण गर्नको लागि हाम्रो नीति तथा कार्यक्रममै, हाम्रो महानगरको बजेटमै समावेश गरेर कार्यहरू अगाडि बढेको छौँ।
विगत वडा स्तरमा नि यहाँहरूले भूकम्प अथवा विपदसँग जोडिएर समितिहरू पनि गठन गर्नुभएको छ, कतिको सक्रिय छ त्यस्ता समितिहरू?
गरेको छ हामीले। यस्तो छ, हामीले एउटा प्रत्येक वडामा 32 वडामा हामीले वडा स्तरीय विपद व्यवस्थापन समिति गठन गरेको छौँ। हाम्रो वडा सदस्यहरूको नेतृत्वमा छ त्यो। त्यसपछि सँगसँगै हामीले नेपाल रेड क्रस, एनसेट लगायत यो भोलिन्टियर संस्थाहरू जो यो क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूसँग सहकार्य गरेर तालिम गर्ने, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर त्यसका आवश्यक तयारीहरू गर्ने कामहरू गरेको छौँ। र हामीले प्रत्येक वडाहरूमा तत्कालै हामीले रेस्क्यु गर्दा के के सामग्री हामीले प्रयोग गर्न सकिन्छ भनेर ती हाम्रो सबै वडा कार्यालयहरूमा राखेको छौँ। विशेष गरेर हामीले विद्यार्थी भाइ बहिनीहरू जो सामुदायिक विद्यालयमा पढ्नुहुन्छ उहाँहरूलाई लगायत संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई पनि त्यसको चाहिँ हामीले तालिम गर्ने गरेका छौँ। यसबाट बच्नको लागि के के उपायहरू अपनाउन सकिन्छ त्यो उपाय हामीले अपनाएका छौँ।
र अब मैले यहाँनिर रोकेँ यहाँलाई, यहाँहरूले गरिरहनु भएको कामको अलावा 2072 सालमा गएको विनाशकारी भूकम्पपछि काठमाडौँ निकै जोखिममा छ भन्ने चर्चा आयो, बहस आयो र त्यो अध्ययनहरूले पनि त्यही देखायो। र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बन्ने भवन चाहिँ यति तल्लाभन्दा माथि जान उपयुक्त छैन भन्ने कुरा पनि त्यस बेला है, जुन बेला 72 सालमा विनाशकारी भूकम्प भयो, त्यसपछि धेरै नीतिहरू आए। यद्यपि अहिले हेर्ने हो भने पनि हामी मङ्गलबारको भूकम्पले फेरि त्रसित भयौँ, सबै नागरिकहरू सडकमा निस्किनु भयो थोरै समयको र सानो खालको झड्का एक हिसाबले भन्ने हो भने। तर काठमाडौँको भवन निर्माण हेर्ने हो भने 72 सालको भूकम्प बिर्स्यौँ कि क्या हो? भवन निर्माण त फेरि भव्य अग्ला अग्ला बन्दैछन् नि, यो किन हुन्छ यस्तो? भूकम्प आउँदाखेरि फेरि यो एउटा नियम आउने, आखिर हाम्रो धरातल अथवा चाहिँ हाम्रो भूमि अथवा हाम्रो स्ट्रक्चर त उयो होला नि, के हो यो अलिकति भनिदिनु।
यो थोरै म अलिकति अगाडि जान चाहेँ। जस्तो कि गएको असोज 12 गते बाढी पहिरो आयो नि, त्यो कति विनाशकारी थियो भन्ने कुरा त हामीले प्रत्यक्ष अनुभव गरेका छौँ। हाम्रो ठुलो जनधनको क्षति भयो होइन। हामी अझ भन्नुपर्दाखेरि 4-5 वटा जिल्लाहरू त 15-20 वर्ष पछाडि आर्थिक विकासका हिसाबले चाहिँ पछाडि परियो भन्ने पनि अहिलेको विशेषज्ञहरूको मूल्याङ्कन छ।
धकेलिए।
जस्तो कि रोसी खोला ले कति वितण्डा मचायो भन्ने कुरा हामीले प्रत्यक्ष अनुभव गरेका छौँ। सँगसँगै हिजो मङ्गलबार तिब्बतको एउटा सहरमा भूकम्प गयो, हामीमा त्यो पराकम्पन मात्र आयो, तर त्यो आउँदाखेरि पनि कति जोखिम, कति त्रास, कति भयमय थियो भनेर हामीले प्रत्यक्ष अनुभव गरेका छौँ। तर पनि यहाँले भने जस्तो अब त्यसको लागि हामीले चाहिँ त्यसको त्यो जोखिम, त्यसको न्यूनीकरण गर्न के गरिरहेछौँ भन्दाखेरि अहिले मलाई के लाग्छ भने अलिकति हामीले चाहिँ यो भवन निर्माण जुन मापदण्ड छ त्यसलाई नै हामीले चाहिँ अलिक सुधार गर्नुपर्छ। हिजोका जुन मोडलमा घरहरू बन्थे, भवनहरू बन्थे, त्यसलाई अलिकति अहिलेको वैज्ञानिक हिसाबले बनाउनु पर्ने, अहिलेको जुन प्रविधि छ त्यो प्रयोग गर्नुपर्ने भनेर हामीले अगाडि बढेका छौँ। अर्को के भने हामीले भर्खर मात्र एउटा के निर्णय गरेको छौँ भने पहिला व्यावसायिक भवन बनाउँदाखेरि 4 मिटर छोड्दाखेरि फारको हिसाबले 60-40 रेसियो, आवासीय भवन बन्दाखेरि 30-70 को रेसियो थियो। अहिले हामीले त्यसलाई 6 मिटरको फार रेसियो बनाएका छौँ ताकि खुल्ला ठाउँ बढी होस्, ताकि भोलि त्यसको चाहिँ सम्भावित जोखिम हुँदाखेरि त्यसबाट बच्ने उपायहरू अपनाउनको लागि अहिलेको प्रविधि प्रयोग गरेर भवनहरू बनाऊँ।
अब हामीले बनाएका भूकम्प आफैले त्यो ठुलो खालको क्षति गर्ने होइन नि त, होइन? भूकम्प आफै विनाशकारी भूकम्प हो, तर हामीले बनाएका संरचना, हामीले बनाएका स्ट्रक्चरहरूले गर्दाखेरि नै क्षति बढ्ने हो नि त, ज्यान त त्यहीँ जोखिम छ नि।
एकदम एकदम
हिजोका दिनमा हेर्ने हो भने हामीसँग काठमाडौँ महानगरपालिका क्षेत्रभित्र प्रशस्त खुल्ला ठाउँ थिए, घरहरू एउटा सीमित मापदण्डमा थिए, अथवा भनौँ त्यो स्ट्रक्चर हिजोको अवस्थामा जसरी बनाइए पनि आज हामीसँग खुल्ला जमिनै छैन। सरकारी जग्गा जमिनहरू अतिक्रमण परेका छन्, त्यहाँ विभिन्न खाले निजी स्वार्थ पूर्ति गर्नको लागि प्रयोग भएका छन्। होइन, जस्तै यहाँको वडा नम्बर 3 कै कुराकानी गर्ने भने पनि अहिले भर्खरै एउटा ठुलो जग्गा यहाँले काठमाडौँ महानगरपालिकाको मातहतमा ल्याउन नेपाल सरकारबाट एउटा सफल हुनुभएको छ। त्यस्ता कति छन् जग्गा भन्नुहोस् त?
यो हामीले निर्वाचित भएर आएदेखि नै प्रमुख कार्य गर्नुपर्ने सूचीहरूमा एकदम नम्बर 1 मै राखेका छौँ। किनभने अहिले अघि अलि यहाँले प्रश्न गर्नुभयो नि, यो जुन विपद जोखिम, त्यसको न्यूनीकरण र त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्दा हामीलाई खुल्ला ठाउँहरूको एकदमै आवश्यकता पर्ने देखिन्छ। जस्तो कि काठमाडौँमा संरचनाहरू सार्वजनिक सरकारी संरचनाहरू मिचेर भवनहरू बनाउने, व्यापारिक प्रयोजनमा ल्याउनेहरू एकदमै अगाडि बढेको थियो, त्यसलाई हामीले न्यूनीकरण गर्न गइरहेका छौँ। भर्खरै मात्र 2-4वटा सम्मानित अदालतको फैसला हामीलाई यसमा हाम्रो जुन अभियान छ यसमा हामीलाई सफलता मिलेको आभास भएको छ। जस्तो कि अहिले यहाँले प्रश्न गर्नुभयो जुन सिजी ग्रुपले गैर कानुनी तवरले विगत 42-43 सालदेखि अतिक्रमित जग्गा एकदमै प्राइम लोकेसन जुन गङ्गालाल हस्पिटलको सँगै पर्छ बाँसबारी वडा नम्बर 3 मा, त्यो जग्गा हामीले सुरुदेखि नै के भन्दै आएका थियौँ भने यो गैर कानुनी छ, यो त्रुटिपूर्ण छ, यसलाई नेपाल सरकारकै मातहत ल्याउनुपर्छ भनेर भनेका थियौँ। हामी त्यो बेलामा अलिक कार्यकारिणी पदमा नभएको कारणले केही समय ब्याक हुन पर्यो र हामी निर्वाचित भएर आएदेखि नै हामीलाई स्थानीयहरूले के भन्नुभयो भने यो जग्गा नेपाल सरकारको हो, तपाईँहरूले फिर्ता ल्याउनुपर्छ भन्नुभयो। उहाँहरूले नै उजुरी दिनुभयो, यो गैर कानुनी तवरले चाहिँ यो जग्गा अतिक्रमित गरिएको छ, यसलाई फिर्ता ल्याउनुपर्छ भन्नुभयो। हामी वडा समितिको बैठक बसेर वडा समितिले निर्णय गरेर सिआइबीलाई यसको अनुसन्धान प्रक्रियामा सहयोग गर्नुहोस् भनेर हामीले पत्राचार गऱ्यौँ। उहाँहरूले अत्यन्त सुझबुझपूर्ण अनुसन्धान तात्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूको जुन नेतृत्वमा त्यो अभियान सञ्चालन भएको थियो त्यसले पूर्णता पायो र यो जग्गा नेपाल सरकारको मातहत आयो। र त्यो मातहत आइसकेपछि पनि के समस्या थियो भने अब त्यसको हामीले जुन भोगाधिकार, जुन हामीले त्यो खुल्लै रूपले राख्ने जुन आम वडावासीको चाहना थियो त्यसलाई पुरा भएको थिएन। हिजो भर्खरै सम्मानित अदालतमा उहाँहरूले जुन दुईवटा रिट दायर गर्नुभएको थियो त्यो दुईवटा रिट उहाँहरूले स्वयं आफूले फिर्ता लिनुभएको छ। अब यो हामी यो प्रक्रियामा अगाडि बढ्दैनौँ, हामी सरेन्डर गर्छौँ भनेर उहाँहरूले फिर्ता लिनुभएको छ। र यही तपाईँहरूको मिडिया मार्फत पनि हामी सबै महानगरवासी यसको धन्यवाद र बधाईको पात्र छौँ। यो जग्गा अहिले चाँदबाग स्कुल रहेको छ, यो सेसनको करिब अन्तिममा छौँ हामी। यो सेसनको लगत्तै उहाँहरूले सम्मानित अदालतले पनि खाली गर्नु भनेर तपाईँको स्टे अर्डर जारी भइसकेको छ र उहाँहरू खाली गर्ने प्रक्रियामा हुनुहुन्छ, हामी त्यो गर्दैछौँ। सँगसँगै अर्को महाराजगञ्ज जस्तो ठाउँमा निर्मल निवास जहाँ पूर्व राजाको निवास छ त्यो अगाडि र अरू विभिन्न ठाउँमा करिब 15 रोपनी जग्गा तपाईँको हदबन्दी लागेको जग्गा जुन नेपाल सरकारको नाममा भएको जग्गाहरू विभिन्न व्यक्तिहरूले अझ भन्नुपर्दा शक्तिको आडमा विभिन्न, अझ खुलेर भन्नुपर्दा जनप्रतिनिधिहरूको आडमा, पूर्व जनप्रतिनिधि भनौँ न, उहाँहरूको आडमा उहाँहरूले व्यापारिक प्रयोजनको लागि प्रयोग गरेर आइरहनु भएको छ। अब
यस्ता भत्किँदैन भने जस्तै रमाइलो कुरा के छ भने म यहीँ जोड्छु, तपाईँलाई जोड्न म दिन्छु, छाया सेन्टर होस् होइन लगायतका धेरै त्यस्ताहरू किन यस्तो हुन्छ?
म यसमा थोरै टुङ्गाएँ।
यहाँ त आफै स्थानीय जन्मियो हुर्किएको ठाउँ होइन, आफैले गुच्चा खेलेको ठाउँ, आफैले फुटबल खेलेको ठाउँ, ठुलो बिल्डिङ बनिरहेको छ होइन, किन यस्तो हुन्छ भन्नुहोस् त?
यो चाहिँ मलाई के लाग्छ भने प्रमुख कुरा भने त यो सत्ता र शक्तिको आडमै हो जस्तो लाग्छ। अलिक उच्च ओहदाका पदाधिकारीहरूसँग उहाँहरूको पहुँच हुने र उहाँहरूलाई त्यो गर्नको लागि अलिक लालायित हुने र त्यो शक्ति र सरकारकै आडमा गरेको देखिन्छ। अझ भन्नुपर्दाखेरि हाम्रो विशेष गरेर 3 वडामा त अझै धेरै छन्। सरकारी जग्गा जमिन त धेरै नै छ हामी कहाँ। तपाईँको अतिक्रमित परेको अहिले हाम्रो रिपोर्टमा भन्दाखेरि करिब 100 रोपनीभन्दा बढी छ।
अतिक्रमित परेका चाहिँ कति छन्? काठमाडौँ महानगरपालिका वडा नम्बर 3 जस्तो महत्त्वपूर्ण ठाउँमा 100 रोपनी जग्गा व्यक्तिहरूले अतिक्रमण गरेका छन् सत्ता र शक्तिको भरमा।
महानगरपालिका वडा नम्बर 3 अतिक्रमण गर्नुभएको छ शक्ति। अझ तपाईँलाई रमाइलो कुरा के बताउँ भने त्यो अतिक्रमित गरेको जग्गामा उहाँहरूले सटर बनाएर, उहाँहरूले भवन बनाएर त्यसलाई व्यापारिक प्रयोगमा ल्याइरहनु भएको छ। भनेपछि व्यापारिक हिसाबले आर्थिक आम्दानी गर्ने कामहरू गरिरहनु भएको छ। हामीले सुरुदेखि नै एउटा छुट्टै समिति बनाएर यो कहाँ कहाँ यस्तो चाहिँ जग्गा जमिनहरू छ यसको चाहिँ पहिचान गरौँ भनेर हामी लाग्यौँ। अहिले ठ्याक्क तपाईँलाई यहाँ इन्टरभ्यू दिइरहेको समयमा भन्नुपर्दाखेरि करिब 30 रोपनी जग्गा हामीले फिर्ता ल्याएका छौँ। अर्को सँगसँगै भन्नुपर्दाखेरि तपाईँको टिलिङ्गेटार जुन प्रहरी चौकी छ त्यही सँगैको हामी ढिकुरे चौर भन्छौँ पुरानो, त्यहाँ पनि अतिक्रमित गरेर बस्नु भएको त्यो जग्गामा सबै व्यापारिक प्रयोजनको लागि बनेको भवनहरू थियो। हामीले पटक पटक, म योभन्दा अगाडि निर्वाचित वडा सदस्य पनि थिएँ, मैले त्यो पटक निकै प्रयास गरेँ तर सफल हुन सकेन। यो पटक हाम्रो टिमले अब यसरी हुँदैन, यसलाई यो सरकारकै मातहत ल्याउनुपर्छ भनेर भन्यौँ। तर त्यहाँ हामीले डोजर चलाउनु परेन, त्यहाँ हामीले कुनै हुलदङ्गा पनि गर्नु परेन, मुठभेड पनि भएन। उहाँहरूलाई कन्भिन्स गरायौँ, उहाँहरूले यो जग्गा तपाईँहरूको होइन, यो नेपाल सरकारको हो, यो नेपाल सरकारकै मातहत तपाईँहरूले छोडिदिनुहोस् र यो सार्वजनिक प्रयोजनमा लिएर आउँ भन्नुभयो। केही साथीहरू कन्भिन्स हुनुभएको थिएन, पछि उहाँहरू पनि कन्भिन्स हुनुभयो र त्यो जग्गा अहिले खाली गरेको छौँ। करिब 3.5 रोपनी जग्गा।
डोजरको कुरा, डोजरको प्रसङ्ग उठाउनु भयो, मैले डोजरकै प्रसङ्ग उठाएँ। सामाजिक होला, यहाँहरूले डोजर लगाउनु भयो, बाटो बनाउनु भयो। जो मानिसहरू विगतमा त्यो खोला भनौँ होइन, सामाजिक खोलाको छेउछाउमा बस्ने थिए, तिनीहरूलाई अन्याय परेन भने
यो
घरमा प्रवेश गर्ने बाटो भएन होला, त्यसकारण आफ्ना नीति नियम होला होइन। सामाजिक खोलामा त्यो खरे भनौँ, एक हिसाब पछिल्लो समय अहिले त धेरैले खरे भन्न थालेका छन्, खरेको दायाँ बायाँ घर बनाएर बस्नेहरू त्यो अतिक्रमित गरेको राज्यले कुनै बेला पनि लिन सक्छ, त्यो दुई मात्रै भए पनि लिनुपर्छ। यहाँहरू जस्ता जनप्रतिनिधि त्यसलाई राज्यको नाममा ल्याउनु भयो, महत्त्वपूर्ण कुरा हो। एक ठाउँ मात्रै हुने अथवा अन्यत्र नहुने भन्ने एउटा गुनासो छ है यहाँहरूलाई। सामाखुसी खोलामा जुन एउटा यहाँहरूले बस्ती हटाउनु भयो, खोलालाई खोलाकै रूपमा दिनुभयो, त्यहाँ दायाँ बायाँ बाटो बनाइदिनु भयो, त्यसले धेरै नागरिकहरू प्रशंसा यहाँहरू गर्नुभएको छ। तर एक ठाउँमा मात्रै किन? त्यस्ता जहाँ जहाँ खरेहरू छन् नि, खोलाहरू छन् नि, यहाँले भनिसक्नु भएको छ काठमाडौँको अर्को महत्त्वपूर्ण विपद भनेको डुबान। तर धेरै ठाउँमा ती खरे ती खोलाहरू अझै पनि पुरिएका छन्। त्यो खरे खोलाको छेउमा ठुल्ठुला बिल्डिङ बनेका छन्, त्यो चाहिँ किन नभत्काएको भन्ने एउटा यहाँहरूलाई गुनासो छ है। कुन वडामा फरक बाटो होला, तर काठमाडौँ महानगरपालिकाले सामाखुसी खोला भत्काएर त्यहाँ बाटो बनाएपछि अन्यत्र खोला खरेमा पनि भत्काउनुपर्छ, त्यहाँ जेसुकै संरचना होस् भन्ने एउटा गुनासो छ।
जस्तो कि हाम्रो महानगरपालिकाको विभिन्न खोलाहरूको यहाँले खोल्सी खरे भन्नुभयो, विशेष गरेर खोलाको चाहिँ नि के छ भने मापदण्ड फरक फरक छ हैन। कतै 20 मिटर, कतै 9 मिटर, कतै 12 मिटर, कतै 4 मिटर, कतै 6 मिटर, कतै 3 मिटर। अझ 3 वटाको कुरा गर्नुहुन्छ भने त सामाखुसी खोलामा विगतमा 1 मिटर पनि थियो, 1 मिटरको मापदण्ड पनि। तत्तत् समयमा उहाँहरूले अधिकांशले, है सबैले त नभनौँ, अधिकांशले काठमाडौँ महानगरपालिकाको मापदण्ड पुऱ्याएर नक्सा पासै गर्नुभएको छ। अब अहिले हामीले ट्र्याक खुलाउँदै गयौँ, जुन जुन मापदण्ड लागू भएको थियो खुलाउँदै गयौँ। खुलाउँदाखेरि थोरै ठाउँमा चाहिँ नि अलिकति हडलहरू आइपर्यो। उहाँले के भन्नुभयो भने तपाईँहरूले नै नक्सा पास गरेर दिनुभएको छ, निर्माण सम्पन्न दिनुभएको छ, अहिले तपाईँहरू नै डोजर लिएर घर भत्काउन आउनुहुन्छ, यो त कहाँको न्यायसङ्गत भएर भनेर हामीलाई भन्नुभयो। त्यो उचित पनि थियो। हामीले प्राविधिकहरू लगेर त्यसको रेखाङ्कन गर्ने काम गऱ्यौँ। रेखाङ्कन गर्दा हाम्रो वडामा, वडा नम्बर 3 मा थोरै मात्र भेटियो। समस्या के थियो भने उहाँहरूको चाहिँ नि हामी यो अभियानलाई सघाउँछौँ, तर हामीलाई हाम्रो जुन जग्गाको मुआब्जा, घरको क्षतिपूर्ति चाहिँ नि तपाईँहरूले बेहोर्नुपर्छ, तपाईँहरूले दिनुपर्छ भन्नुभयो। मैले नै कार्यपालिकाको बैठकमा यो प्रस्ताव पनि स्थानीयहरूको माग पनि राखेका थिएँ। अब अहिले के हुँदैछ भने सामाखुसी खोलाको वडा नम्बर 16 को विष्णुमती खोला यता भित्र छिरिसकेपछि वडा नम्बर 26 को रेडियन कलेज हुँदै सामाखुसी हुँदै रानीबारी चोकमा आएर 3 वडामा प्रवेश गर्छ। सबैभन्दा बढी लामो सामाखुसी खोलाले लिएको भाग हाम्रो वडा नम्बर 3 मा पर्छ। यता रानीबारी चोक हुँदै हामी यता कान्ति मार्ग हुँदै वसुन्धराको पुल हुँदै गएर न्युरो हस्पिटलको अपोजिट साइडमा गएर हाम्रो जोडिन्छ। अहिले दुई चरणमा टेन्डर प्रक्रिया सकिसकेको छ। एउटा सामाखुसी खोलाको दायाँ बायाँ ढल बिछाउने काम जो धमाधम सुरु भइरहेको छ। अर्को सँगसँगै अब अहिले फाइनल चरणमा इभ्यालुएसन कमिटीमा छ। यो वालहरू पनि धेरै जीर्णहरू भएका छन्। त्यो वालहरूलाई चाहिँ नि हामीले रिप्लेस गरेर प्लम कङ्क्रिट वाल, अहिलेको नयाँ प्रविधिको वाल लगाउने र त्यो सँगसँगै त्यसमाथि पनि जुन सतहभन्दा माथि वाल लगाएर साइड साइडमा बारहरू पनि लगाएर र ग्रिनरी हरियाली दिने गरेर बढाएको छौँ। अर्को थोरै
अब मैले यहाँलाई यहाँ रोकेँ, यहाँनिर रोकेँ। यो आम नागरिकको गुनासो, यहाँहरू जनप्रतिनिधि भएको कारणले उहाँहरूले गुनासो गर्ने अधिकार पनि होला। यहाँले भनिसक्नु भएको छ नक्सा पास गरेको छ, महानगरपालिकाले निर्माण सम्पन्न दिएको छ, फेरि यहाँहरू आफै डोजर बोकेर घर भत्काउन गइरहनु भएको छ होइन। उहाँहरूले क्षतिपूर्तिका कुरा अर्को पाटो होला, राज्यले कसैलाई पनि अन्याय पर्न दिनुहुन्न भन्ने नागरिकहरूको त अभिभावकै राज्य हो। नक्सा पास कुन तरिकाले गर्यो, कुन विधिबाट गर्यो, कसले प्रलोभनबाट गर्यो, हस्ताक्षर कसले गर्यो भन्ने कुरा एकातिर होला, त्यसलाई चाहिँ कारवाही नहुने होइन। तर जो मान्छेले नियमसँग महानगरपालिकामा गएर नक्सा स्वीकृत गराएर मापदण्ड अनुसार बनाएर निर्माण सम्पन्न लिएको छ, त्यसको घर चाहिँ भत्किने, तर जसले गैरकानुनी ढङ्गले नक्सा पास गरेको छ नि त्यसलाई चाहिँ कारवाही नहुने कि यो चाहिँ के हो विचित्र क्या?
यसमा म थोरै अलिकति अगाडि जान चाहेँ। दुई प्रकारको हुनुहुन्छ है यो। तपाईँलाई कस्तो छ भने एउटा प्रकार कस्तो छ भने मापदण्ड फलो गर्नुभएको छ, जुन जुन समयको मापदण्ड थियो त्यो फलो गर्नुभएको छ र प्रक्रिया सबै पुऱ्याएर लिनुभएको छ त्यस बेलाको मापदण्ड।
त्यस बेलाको मापदण्ड भनौँ न,
पछिल्लो क्रममा त तपाईँको सामाखुसी भनेपछि तपाईँको चाहिँ 4 मिटर, 6 मिटर, 8 मिटरको भएर कायमै भइसक्यो तात्कालीन मापदण्ड। अनि अर्को के गर्नुभएको छ तपाईँलाई इन्ट्रेस्टिङ कुरा भने आफ्नो पछाडिको जग्गा छोड्नु भएको छ, अगाडि आएर सटर बनाएर त्यो व्यापारिक प्रयोजनमा ल्याउनु भएको छ।
सार्वजनिक जग्गा चाहिँ मिच्नु भएको छ।
सार्वजनिक जग्गा उहाँले मिच्नु भएको छ।
सार्वजनिक जग्गा मिच्नु भएको छ, पछाडिको जग्गा आफ्नो जग्गा खाली राखेर करेसाबारी बनाउनु भएको छ। अब
सार्वजनिक जग्गामा घर बनाउनु भएको छ।
उहाँहरूले अब सम्मानित अदालतबाट स्टे अर्डर पनि ल्याउनु भएको छ, किनभने त्यहाँ प्राविधिक हिसाबले नापजाँच भएको छैन, सरकारी अमिन आएर छुट्याएको छैन। अब उहाँहरू आफै अगाडि गएर स्टे अर्डर ल्याउनु भएको छ र अहिले आएर चाहिँ नि विन विन के अहिले फेरि तपाईँलाई अलिक मैले भने यो अहिले जुन पछिल्लो क्रममा जुन सम्मानित अदालतबाट निर्णय भयो नि, अहिले त हुन त सरकार भ्याकेन्टमा गएको छ, त्यसको स्वीकृति पनि पाइसकेको छ। यो थप 20 मिटर छ नि, यसले झन् अन्यल बनाएको छ। एउटा पुरानो मापदण्ड त छँदैछ, सँगसँगै यो थप 20 मिटरले चाहिँ नि अहिले झन् सबैतिर त्रास फैलिएको छ। अब त्यो सम्मानित अदालतमा फुल बेन्चमा बसेर त्यसको निर्णय होला, हामी त्यसको प्रतीक्षामा छौँ होइन।
अहिलेको मापदण्डभन्दा धेरै मान्छे सुकुम्बासी बन्ने अवस्था आउँछ।
लाग्छ एकदमै सुकुम्बासी हुनुहुन्छ। अब हामीलाई के लाग्छ भने सानो खोला जुन जुन अहिले हामी हाम्रो महानगरमा बगिरहेका खोला ती सबै खोलामा हामी पौडी खेलेकैमै पर्छौँ होइन, किनभने हामी पौडी खेल्न जाने त्यो बेला स्विमिङ पुल हुँदैन थियो, पौडी खेल्न जाने भनेपछि खोलामा भन्ने बुझिन्थ्यो। खोलाको साइज पनि कत्रो थियो भन्ने कुरा बुझ्छौँ। जस्तो कि अब ठुलो खोला भन्नुपर्दाखेरि बागमती, विष्णुमती भनेको ठुलो खोला भयो, रुद्रमती।
रुद्रमती।
अब सानो यता आएर सामाखोसी, टुकुचा भनेको यी सानो खोलाहरू भयो। तर अहिले के भने त्यो जुन त्यो थप 20 मिटरको मापदण्ड जुन कायम गर्ने भनेर जुन सम्मानित अदालतले एउटा समयमा गरिदिएको फैसला थियो, त्यसले हाम्रो महानगरवासीको धेरै घर सम्पत्ति उठीबास हुने अवस्था छ।
राज्यले मुआवजा पनि दिन सक्ने अवस्था छैन,
अब मुआब्जाको कुरा गर्नु पर्दाखेरि रमाइलो, यी तिनकुनेमा जम्मा 50 रोपनी जग्गा छ, 50 वर्ष भइसक्यो होला जस्तो लाग्छ। सिङ्गो राज्य लाग्दाखेरि त
पाएको छैन भने
छैन, मिल्न सकेको छैन होइन। मुआब्जा पाउनेले मुआब्जा पाउन सक्नु भएको छैन। मुआब्जाको विषयमा त्यो कायम अन्यल छ, तपाईँको के कसरी कुन मोडेलमा चाहिँ नि मुआब्जा वितरण गर्ने भन्ने छ।
अन्यल छ। कहिलेको मूल्य भन्ने नै होला नि त होइन, त्यस बेला गरेको मूल्याङ्कन आजको रेटमा त गर्न नसक्ला।
अब अहिलेको काठमाडौँको जस्तैसुकै ठाउँमा पनि 50, 60, 70 लाख प्रति आना जग्गा पर्छ, करोडैसम्म पर्छ। अब राज्यले होइन, संविधानले नै तपाईँको जनताको सम्पत्तिको सुरक्षा गर्ने ग्यारेन्टी गरेको छ। त्यत्तिकै त तपाईँको चाहिँ नि त्यो जग्गा फैसलाको आधारमा त सरकारले लिन सक्दैन होला, किनभने फैसलामा के भनेको छ भने उचित क्षतिपूर्ति र मुआब्जा दिएर चाहिँ नि प्राप्ति गर्नु भनेको छ। भनेपछि अब त्यो त लाखौँ आनामा हुन्छ, लाखौँ घर परिवारको बस्ती उठ्ने हुन्छ।
रुपियाँ पर्छ।
त्यसरी फेरि यो काठमाडौँमा मात्र होइन, काठमाडौँ जिल्लामा मात्र होइन, यो त भ्यालीभित्रै भएको चाहिँ निर्णय हो। फेरि पार्टी, पौवा, कुलेसो, खरे, खोल्से यी सबै यावत तपाईँको संरचना भएको छ,
मैले यही रोकेँ यहाँलाई, खरै खोल्छु भन्ने बित्तिकै राजकुलो। आजका दिनमा हेर्ने हो काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका तपाईँ हामीले देखेको है धेरै ती राजकुलोहरू, ती खरेहरू आज पुरिएका छन्, त्यहाँमाथि स्ल्याब राखेको छ र त्यसको दायाँ बायाँ ठुला ठुला बिल्डिङ बनेका छन्। खरे त्यसरी पुर्न पाइन्छ?
पाइँदैन। त्यो गैर,
खरे पुरेर दायाँ बायाँको जग्गा बहुमूल्य जग्गा भनेर बिक्री वितरण गर्न पाइन्छ?
त्यो त तपाईँको चाहिँ नि संविधानले नै होइन, कानुनले नै त्यो गैर कानुनी हो, त्यो गर्न पाइँदैन भनेर जुन हाम्रो काठमाडौँको सवालमा सबै खोला खोल्सीहरूको मापदण्ड निर्धारण भइसकेको छ, त्यसलाई छोप्न पाइँदैन भन्ने नै तपाईँको चाहिँ नि भएको भएर यो चाहिँ नि गैर कानुनी हो।
यी छोपेका खरे टुकुचा के हुन्छ यो पनि जिज्ञासा।
अब
धेरै ठाउँमा छोपेका छन्, चाहे वडा नम्बर 5 र 4सँग जोडिएको सिमाना होस् अथवा चाहिँ वडा नम्बर 4 भित्रकै हिजोको न्युरो हस्पिटलको हिजोको छाला जुत्ता कारखानाबाट बग्ने खरेबाट होस्, मण्डीकटारदेखि धुम्बारेसम्म आउने खरे होस्, अथवा यस्ता धेरै छन् है, चाहे चाबेलको होस् अथवा चाहिँ बुढानीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाको सिमानाको महानगरपालिकाले गत वर्ष भत्काएकै हो होइन। यी महानगरपालिकाभित्रका त्यस्ता खरेका जुन छोपिएका छन् नि, त्यो भत्किन्छ कि भत्किँदैन? धेरैले सोध्ने यो चाहिँ प्रश्न है यो चाहिँ।
होइन, यस्तो छ तपाईँको, यो तपाईँको बस्ती विकासको क्रममा धेरैले बाटोको लागि भनेर, किनभने हिजो कुलो बग्थ्यो, राजकुलबाट पानी नै बग्थ्यो, कलकल बग्ने पानी बग्थ्यो, कुलोबाट पनि सफा पानी बग्थ्यो। अब अहिले के भएको छ भने सहरीकरणले ढाकिसकेको छ, त्यो त्यो ठाउँमा सबै भवन बनिसकेको छ। तर एउटा मलाई लाग्छ अहिले तपाईँले यहाँ जुन जुन ओडाको विषयमा भन्नुभयो, जुन खोलाहरूको धेरै ठाउँमा छ, तर मापदण्ड धेरै मिचेको चाहिँ देखिँदैन है।
धेरै ठाउँमा छन् त्यस्ता। मैले
मापदण्ड अघि तपाईँले भन्नु नि, न्युरो हस्पिटल हुँदै तात्कालीन बाँसबारी छाला जुत्ता कारखाना हुँदै जुन बग्ने यता शङ्ख पार्क आएर मिसिने जुन त्यो तपाईँको खोल्सी बज्छु हामी। तर अहिले जुन पछिल्लो क्रममा जुन मापदण्ड लागू भएको छ, अलि अगाडिको बेलामा तपाईँको चाहिँ अलिकति देशमा पनि तपाईँको अन्यल अवस्था, देशले पनि एउटा चाहिँ तपाईँको चाहिँ नयाँ संविधान नपाएको होइन, अन्तरिम अवस्थै भएको बेलामा चाहिँ नि अलिक मिचेको जस्तो देखिन्छ। अब त्यसको व्यवस्थापन हुन जरुरी छ जस्तो लाग्छ।
किन त्यो त राज्यको सम्पत्ति हो नि त, व्यक्तिले त कब्जा गर्न पाएन।
तर पछिल्लो क्रममा चाहिँ नि हजुर
यहाँले भने जस्तै अगाडि घर बनाउने, पछाडि आफ्नो करेसाबारी राख्ने, त्यो खालको प्रक्रिया बढ्दै गयो।
त्यो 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 प्रविधि चाहिँ हामीका बढी छ सर।
त्यसले गर्दा फेरि डुबान, फेरि असार आउँदैछ होइन, केही महिनापछि असार आउँछ, फेरि हामी डुबाना पर्छौँ, फेरि महानगरपालिकाको विपद व्यवस्थापनलाई गरेन भनेर गाली गर्नुपर्ने अवस्था आउँछ नि फेरि।
र यो हामी डुबानबाट मुक्त हुनको लागि मैले यहाँको मिडियामा होइन धेरै पटक भनेको छु, अरू मिडियामा भनेको छु, यो जुन सर्फेस वाटर भन्छौँ नि हामी, जुन बर्खामा पर्ने पानी छ नि, यसलाई निर्विवाद रूपले खुल्लै रूपले तपाईँको चाहिँ बग्न दिने हो भने समस्या धेरै हदसम्म समाधान हुन्छ। ढलको साइज तपाईँको 3 फिट 4 फिट म्याक्सिमम् भने 5 फिट हुन्छ। सबै 24 घन्टा 48 घन्टा परिरहेको पानीलाई हामी त्यो ढलभित्र प्रवेश गराउन खोज्छौँ। योभन्दा अगाडि त तपाईँको जुन चिनिया सरकारले बनाएको चक्रपथको मोडल हेर्नुहोस् त, कति तपाईँको वैज्ञानिक थियो, सबै तपाईँको चाहिँ नि त्यो सर्फेस वाटरहरू बर्खामा परेका पानीहरू ओपन रूपले चाहिँ नि त्यहाँ धोबी खोला, बागमती, विष्णुमती खोलाहरूमा तपाईँको बल्खु खोलामा मिसेर जान्थ्यो र त्यसले डुबानको जोखिमलाई एकदमै न्यूनीकरण गर्थ्यो। अहिले पनि त्यो जरुरी छ। हामीले अहिले चक्रपथ विस्तार आयोजनामा अस्ति भर्खर हामी एउटा छलफल कार्यक्रममा भाग लिएका थियौँ र त्यसमा हामीले के कुरा राखेका थियौँ भने जबसम्म यो बर्खायाममा परेको पानीलाई खुल्लै रूपले खोलामा प्रवेश गराउँदैन, बगेर गएर खुल्लै रूपले चाहिँ प्रवेश गराउँदैन, तबसम्म दीर्घकालीन रूपले यो डुबानको समस्या जिउको त्यो नै रहन्छ। केही समय त हामीले त्यसको व्यवस्थापन गरेको जस्तो देखिएला, तर किनभने अहिले के देखिएको छ भने प्रत्येक असार, साउन, भदौ, असोजमा ठुल्ठुलो पानी पर्ने देखेका छौँ। तर त्यो पानी पर्दाखेरिको अहिलेको हाम्रो जुन संरचना छ त्यसले तपाईँको थेग्न सक्दैन र त्यो नथेग्न सकेको कारणले गर्दाखेरि बस्तीहरूमा प्रवेश गर्ने र डुबान हुने हुन्छ। त्यस कारण यसमा हामी
तपाईँले भनेकै कुरामा जस्तै वसुन्धरामा रहेको त्यो पुल जो चाइनिज सरकारले चक्रपथ बनाउँदाखेरि बनाएको र तल्लो विद्युत प्राधिकरण जाने जुन हामीले भनिरहेका छौँ सामाजिक खोला, यहाँले अहिले जुन खोलिसक्नु भएको छ, यदि हामीले त्यो ठुलो गर्न सकेनौँ भने त तपाईँको श्रीटोल लगायतका माथिल्लो बेल्ट रिङ रोडबाट उत्तरतर्फ डुब्छ नि। जसरी शङ्खपारको छेउमा रहेको खरे भनौँ, हिजोको चलन चल्तीमा अहिले तरकारी बजार भएको क्षेत्र होस् अथवा अकामा होटलको उत्तर साइड त डुब्छ नि तल, किनभने पुरै थुनिएको छ।
त्यसमा अहिले हामीले एउटा यो गत आर्थिक वर्ष र यो चालु आर्थिक वर्षमा चाहिँ एउटा प्रोजेक्ट बस्तीको ढल खोलामा नमिसाउने, टोखा नगरपालिका वडा नम्बर 4 र काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को सिमानामा हामीले हाम्रो महानगरपालिका वडा नम्बर 3 को सिमानामा हामीले बस्तीबाट निक्लिने त्यो ढलहरू त्यसको खोलामा प्रवेश गराएका छैनौँ। र अहिले पनि तपाईँको डिपिआर भएको जुन अघि मैले तपाईँलाई चर्चा गरेँ, यो विष्णुमती खोलादेखि वसुन्धरा पुलसम्म त्यो दायाँ बायाँ चाहिँ नि बस्तीको जुन बस्तीबाट निक्लिने ढल छ त्यसलाई प्रवेश गराउन दिएनौँ भने धेरै हदसम्म न्यूनीकरण हुन्छ। र अर्को सँगसँगै के भने यो सामाखुसी अब तल गहिराउने होइन कि सामाखुसीको जुन वालको हाइट छ नि त्यसलाई अलिक माथि गर्नु पर्यो। अलिक माथि गरेर जस्तो कि 3-4 फिट माथि गर्न सक्यो, त्यसमा बार बारेर हामीले अहिले डिपिआरमा त्यो पनि भएको छ, बार बाऱ्यो भने मानवीय त्यसमा जोखिमको पनि जुन खतराबाट हामीले मुक्त गर्न सक्छौँ। अलिक प्लान्टेसन देख्यो भने त्यो जुन अहिले दुर्गन्धित भएको छ, हेर्दाखेरि पनि एकदम फोहोर जस्तो देखिने भएको छ, त्यसलाई पनि हामी न्यूनीकरण गर्न सक्छौँ जस्तो लाग्छ। र यो सबै अहिले डुबान पनि जोगिन सक्छ।
होइन, त्यसबाट डुबान पनि जोगिने भयो।
र प्रमुख भनेको त्यो जुन सर्फेस वाटर, अघि म फेरि दोहोऱ्याएर भन्छु, त्यसलाई तपाईँको यो ढलमा प्रवेश गराउनु हुँदैन, त्यसलाई खुल्ला रूपले खोलामा नै प्रवेश गर्न दियौँ भने पक्कै पनि यो डुबान अहिले जुन हामीले यो चर्चा गऱ्यौँ नि यो एरियाहरूको, त्यो डुबानबाट हामीले मुक्त पाउँछौँ।
अब यहाँहरू जस्ता युवा नेतृत्व काठमाडौँ महानगरपालिकाले पाइरहेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुखदेखि उपप्रमुखदेखि यहाँहरू वडासम्म हेर्ने भने युवा युवा हुनुहुन्छ नि। यो बेलामा महानगरपालिकाको परिवर्तनको लागि एउटा सम्भाव्य बाटो पनि छ, सम्भवका धेरै काम पनि भइरहेका छन्। यी ढल जति मिसाइएका छन् नि खरे खोलामा, यसलाई हिजोकै अवस्थामा फर्काउनको लागि सकेला कि नसकेला?
यो जुन अब समस्या कस्तो छ भने दुई खाले समस्या छ क्या। एउटा कोर सिटी छ जहाँ राणाकालीन ढलको व्यवस्था गरिएको थियो। अर्को हामीले जुन यो बस्ती विकासको क्रममा चाहिँ नि अलिक ठुला वडाहरू र नयाँ बस्ती विकास भएको एरियाहरूमा त्यो दुईटामा चुनौती छ। अहिले हामीले चाहिँ के कुरामा फोकस हुनु पर्यो भने सबै ढल लगेर खोलामै मिसाउने जुन हाम्रो विकासको मोडल छ नि त्यसमा चाहिँ नि एकचोटि चाहिँ नि रिभ्यू गर्न जरुरी छ। हामीले त्यो दीर्घकालीन समाधान होइन। र अर्को कुरा चाहिँ नि जुन हामी यो छतबाट निक्लिने, घरको छानाबाट निक्लिने जुन पानीहरू छ बर्खायाममा, त्यसलाई त्यो रिचार्ज गर्न सक्यौँ भने हामीले त्यो सकपिट बनाएर अहिले हामीले 4-5 वटा चाहिँ नि हाम्रै वडामा महानगरमा धेरै ठाउँहरूमा त्यो सुरुवाती गरेका छौँ। त्यो जमिन मुनि लिएर गएर त्यो पानीलाई चाहिँ नि गर्न, त्यसलाई चाहिँ नि प्रवेश गराउन सक्यौँ भने पानीको सतह पनि बढ्ने। हिजो हामी सानो हुँदाखेरि 12-15 फिटमा ट्युबवेल खन्दाखेरि पानी आउँथ्यो, अहिले 200 फिट तल जाँदाखेरि पनि पानी नआउने अवस्था छ। भन्नु खोजेको के भने त्यो पानी सबै युज भइसक्यो। अब त्यो जमिनभित्र हामीले पानी प्रवेश नगराउने हो भने यो भयावह रूपले चाहिँ नि यो जुन समस्या छ त्यो रहिरहन्छ, त्यो गर्नु जरुरी छ।
महानगरपालिकाले रिचार्ज अभियानै सुरुवात गरिसकेको छ,
र अर्को पहिलो कहाँबाट सुरु गर्नु पर्यो भने जुन हामीले नक्सा पास गर्छौँ, अहिले त्यो सुरु गरि पनि सकेका छौँ। नक्सा पास गर्दाखेरि ग्रिनरी कहाँ बनाउने, ग्रिनरी जस्तो कि हामीले 3 आनामा पनि फार भनेर जुन 30-70 रेसियो छ नि, 30% ओपन स्पेस हुनुपर्ने, 70% चाहिँ नि बिल्डिङको लागि चाहिँ नि अकुपाई गर्न मिल्ने भन्ने छ। त्यो 30%मा पनि सानो भए पनि गार्डन अथवा त्यहाँ बिरुवा होइन, कुनै बोट बिरुवा चाहिँ नि तपाईँको चाहिँ नि लगाउने कहाँ, र त्यो सकपिट त्यसको चाहिँ नि रिचार्ज हुने त्यति मात्र गर्न सक्यौँ भने पनि धेरै हदसम्म तपाईँको चाहिँ नि हामीले अहिले जे जसरी हामीले चाहिँ एउटा अलिक यो डुबानको समस्या समाधान गर्छौँ भने चाहिँ त्यो गर्न सकिन्छ। अर्को सँगसँगै के लाग्छ भने नि मलाई, हामीले बोट बिरुवा कम लगाइरहेका छौँ क्या। अक्सिजनको मात्रा भन्न त नारा के भने तपाईँको वातावरणको हिसाबले, पर्यावरणको हिसाबले हामीले बिरुवाहरू लगाइरहेछौँ भन्छौँ, तर बिरुवाहरू पनि कस्तो लगाइरहेछ भने त्यो तपाईँको वातावरण मैत्री छैन, पर्यावरण मैत्री पनि छैन। त्यस्तो खाले बिरुवा जसले बढी अक्सिजन दियोस्, जसले चाहिँ तपाईँको हिट बढी चाहिँ एब्जर्ब गरोस्, त्यस्तो खाले हामीले लगाउन सक्यौँ भने पक्कै पनि त्यसले वातावरण हिसाबमा पनि सन्तुलन मिलाउन सहयोग पुर्याउँछ। र हामीले चाहेको जस्तो हिजो परिवर्तनको पक्षमा भनौँ न, परिवर्तनको पक्षमा काम गर्न सक्छौँ। अर्को अलिकति के छ भने खरिद प्रक्रिया हाम्रो लेजी प्रक्रिया छ। धेरैले क्वेसन उठाउनुहुन्छ, तपाईँहरूको चाहिँ पुँजीगत खर्चै तपाईँको चाहिँ नि खोइ त देखिँदैन त, तपाईँको चाहिँ उत्साहजनक छैन हुनुहुन्छ। त्यो हुनुको प्रमुख कारण के जस्तो लाग्छ भने त्यो खरिद ऐन छ नि, त्यसमा संशोधन हुन जरुरी छ।
संशोधन गर्नुपर्छ,
त्यो संशोधन नभएसम्म र त्यो फास्ट ट्र्याकमा जुनै पनि काम फास्ट ट्र्याकबाट हुन सक्यौँ भने हामीले जुन आम महानगरवासीसँग उठाएको तपाईँको कर छ होइन, त्यो जुन राजस्व छ, त्यसलाई उहाँहरूलाई पनि आफ्नो तपाईँले तिरेको चाहिँ नि करको चाहिँ मेरो युटिलाइज भएको छ नि फिल हुने र प्रत्यक्ष घरबाट निक्लिने बित्तिकै पाइला पाइलामा चाहिँ नि विकास हुने चाहिँ नि हामीले जुन एउटा चाहिँ नि परिकल्पना गरेको छ नि महानगर साँच्चीकै हाम्रो महानगर यस्तो हुनुपर्ने भने हो, हेर्न लायक बस्न लायक भन्छ नि, अझ भन्नुपर्दा सांस्कृतिक सहर समृद्ध महानगर भन्छ नि, त्यसले पूर्णता पाउँछ।
हेर्न लायक महानगर बन्न सम्भव छ। हस्, समय दिनुभयो। काठमाडौँ महानगरपालिकाको विशेष गरी विपद व्यवस्थापनका लागि गर्ने कामहरू समितिको संयोजकको तर्फबाट आम नागरिकलाई ढल व्यवस्थापन होइन, खोलादेखि भूकम्पसम्मको कुरा जोड्ने प्रयास गऱ्यौँ। यहाँले समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यहाँको स्टुडियोमा बोलाएर आम महानगरवासीलाई यो अहिलेको जुन विपद छ त्यसको बारेमा र सार्वजनिक जग्गाको विषयमा यसो बोल्ने अवसर दिनुभयो। यहाँहरू सबै टिमलाई सिङ्गो काठमाडौँ महानगरपालिकाको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्छु। नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 3 सँगसँगै विपद व्यवस्थापन समितिले विपद व्यवस्थापन जोखिम न्यूनीकरण गर्नका लागि के के गरेको छ, कसरी अगाडि बढिरहेको छ र महानगरपालिका क्षेत्रभित्र भएका जुन जग्गाहरू, सार्वजनिक जग्गाहरू अतिक्रमित भएका छन् त्यसलाई कसरी महानगरपालिकाको मातहतमा ल्याउने वा नेपाल सरकारको मातहतमा ल्याउन सकिन्छ भन्ने हिसाबले काम गरिरहेको छ, यो जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।